टाइगर पार्क जान लाग्यो हामी चाहिँ यहाँ पृथ्वी राजमार्गको छेउमा रहेछ, तर बाटो चाहिँ यस्तो रहेछ, फेरि खोला तर्नुपर्ने यसरी जुत्ता खोलेर। ल ठिक छ। अनि जुत्ता खोलेर आइसकेपछि अनि त्यसपछि यो बाटो बाटो उक्लिनु पऱ्यो। यहाँ माथि डाँडामा रहेछ है। ए मापल क्या रानी यार, ल यो बाटो बाटो उक्लिनु पर्ने रहेछ माथि। ओ साथीको जुत्ताको तुना कस्नु पर्ने त्यसका बाजा मापोल दिएको र यहाँ छुरानी यार। 15-20 मिनटको हिँडाइपछि माथि पुगिन्छ होला पार्कमा। यो चाहिँ अलिकति पृथ्वी राजमार्गको बाटो छेउमै पर्दो रहेछ पर्नलाई चाहिँ, तर खोला तर्नु पर्ने फेरि खोलामा फेरि पुल पनि नभएर हाइवेमा हेर्नु नि गाडी कुदेको। यो पृथ्वी राजमार्ग छेउमा, अनि यो खोला तर्नु पर्ने रहेछ। यो खोलाको लागि सुविधा अलिकति नरहेछ। ओ त्यहाँ माथि पुल त रहेछ, त्यो पुलले चाहिँ काम नगर्दो रहेछ फेरि। ल हेर्नुहोस् है त। देख्नुभयो, ऊ पारे पृथ्वी राजमार्ग हाइवे गाडी कुदिरहेछ। त्यसपछि यसरी यताबाट जानु पऱ्यो। यो चाहिँ अलिक कुनामै भएको हुनाले अलिकति यही डाँडाबाट बाटो रोड भएदेखि त पक्कै फेमस हुन्थ्यो होला। ए छिराने हाँ हौ भने खोलाई डिटन्डी चल के, खोलाई डिटन्डी छ। ओ यहाँ पारि साथी मासु गोड्दैछ होला, बारीमा मान्छे रहेछ। खिरा, यसलाई चाहिँ हामी खिरा भन्छौँ के अरे, माछा मार्नलाई प्रयोग हुने, नेपालीमा के भन्छ। ल हेर्नुहोस् है, आइपुग्नु लाग्यो यहीँ माथि रहेछ, धेरै माथि त नरहेछ। यो खोलाभन्दा माथि पृथ्वी राजमार्गमा चाहिँ गाडीहरू कुदिरहेछ। तर ठाउँ अत्यन्त रमणीय भएकोले एकछिन त्यहाँ पारी बाइक साइक रोकेर गाडी साइड रोकेर यता यसो घुम्न आउँदा नि हुन्छ है साथीहरू, एकदम राम्रो छ ठाउँ। ऊ हेर्नु त पृथ्वी राजमार्ग पछाडि ऊ साथी पनि आइपुग्यो जुत्ताको तुना कसेर। बस्ती रहेछ दामी। ओहो यस्तो ठुल्ठुलो ढुङ्गा रहेछ पहाड। यो चाहिँ हाम्रो यहाँ के अरे खन्तरी डाँडामा जस्तै रहेछ होला। ए चेस चेस भएको पऱ्यो क्या मुङले यार, साथीलाई ठगेर आएर अलिअलि त हिँड्नु पनि पर्छ नि यार, नहिँडेको भने त कसरी ज्यान बन्छ र हौ, एक्सर्साइज पनि त गर्नु पऱ्यो। ए हेर्नु त यहाँबाट देखिएको दृश्य पृथ्वी राजमार्ग। यता अगाडि चाहिँ दमौली बजार अलि नदेखिँदो रहेछ, सेतीसम्म देखिँदो रहेछ। ल कडै ठक्क लाग्यो यार मलाई पनि अहिले त। ह्याट। ल हेर्नुहोस् मानुङको डाँडा पनि देखिँदो रहेछ। त्यो चुचुरो यता हो, त्यो चाहिँ मानुङको डाँडा। स्यास्या र फ्याफ्या गर्दै उक्लेपछि माथि केही न केही राम्रो त होला भन्ने अपेक्षा राखेको छु। ल ठिक छ,
परिश्रमको फल मिठो हुन्छ हैन।
मिठो हुन्छ भन्ने हाम्रो पुरै कहानी छ। हाय हाय। बेला र मौकामा प्रकृतिसँग अनि खेल्न रमाउनु पर्छ, कति काम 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 मात्रै होइन। त्यही भएर यसो फुर्सदको समय निकालेर आज एक दिन बिदा पर्दा पर्दा हिँडेको। दमौलीको काम पनि सकियो, परेवा डाँडा नि गएर आइयो। अब यहाँ बाटोमा टाइगर पार्क छ भन्ने, बाघे बेलडाँडा, ए बाघेटारि रहेछ।
डाँडा जान छ
ल
बाघेटारि
आइपुग्यो ल फाइनल्ली।
फुल बनायो।
फोन पनि आयो।
फोन पनि कति आउँछ यार। हो यहीँ रहेछ ल फाइनल्ली। यो फडानी गरेको रहेछ पहिला पुरै। यहाँनिर चाहिँ उसले भरिएको रहेछ, जङ्गलै जङ्गल, बनमाराले फडानी गरेर अहिले चाहिँ भर्खर यस्तो उयो फाइनल्ली यसलाई रङरोगन गरेको रहेछ। त्यस्तो रहेछ। अनि के अरे बाघेटारि बेलडाँडा गुणादि 1 स्थापना 2078 साल भनेपछि यही सालमा स्थापना भएको रहेछ ल। भर्खर निर्माणाधीन रहेछ यो पनि है।
बाघ खोइ
बन्दै रहेछ ल। जे होस् यो पनि पछि निकै रमणीय बन्छ जस्तो ठाउँ हेर्दा चाहिँ, किनभने हाइवेको छेउमा छ नि त यो। हेर्नु त है,
बाघ हिँड्ने ठाउँ हो यो।
यहाँनिर चाहिँ पुरा ठुल्ठुलो बाघहरू हिँड्छ भन्छ, त्यही भएर नामै बाघेटारी। ए ओ माथि ऊ त्यहाँ माथि चाहिँ बाघको शालिग रहेछ एउटा, अत्यन्त राम्रो। ल ठिक छ, यो पनि पछि पर्यटकीय क्षेत्र बन्छ होला, हाइवे छेउमा छ त्यही भएर। त्यो यो भनेको नितान्त प्राकृतिक हो। त्यो पेङ्गुइन हिल भन्ने चाहिँ पछि बनाएको प्रकृतिलाई होइन र। यहाँ पनि बन्दै रहेछ ल। भनेपछि यो पनि पछि पछि रमणीय स्थल बन्छ। यो पनि सायद पिङको लागि तयार पारेको होला। ओ रहेछ रहेछ, बाघको एउटा शालिग बनाउन भ्याएको रहेछ भर्खर। यताबाट उक्ल्यौँ है त। ल सायद यो पनि रिसोर्ट सिसोर्ट बन्न लागेको हो कि। ओ ढुकुरको जोडी हो नि त, उड्यो उड्यो उड्यो। आहा यी फाइनल्ली हामी यहाँ आइपुग्यो ल। हेर्नु त यस्तो राम्रो शालिग रहेछ यहाँनिर चाहिँ बाघको। हाइट 10-15 मिनट लाग्दो रहेछ हिँड्नलाई, अलिक कसेर हिँडेँ। हिँडाएपछि यहाँ हेर्नु त यो डाँडामा यस्तो राम्रो बाघको शालिग रहेछ है। साथीहरूलाई कति थाहा नहुन सक्छ, यो पृथ्वी राजमार्गको छेउमा छ। हेर्नु त भर्खर निर्माणाधीन रहेछ, यो बन्दै गरेको रहेछ ठाउँ चाहिँ। सायद यो पनि पछि प्रख्यात हुन्छ होला है। बाघको शालिग रहेछ यहाँनिर, यो बन्दै रहेछ यो प्रतीक्षालयहरू है। पछि चाहिँ यो राम्रो हुन्छ भन्ने आशा गरेको छु। ल हेर्नुहोस् है साथीहरू, यहाँ तल चाहिँ पृथ्वी राजमार्गको छेउमा नितान्त हेर्नु त गाडी हिँडिरहेछ। पृथ्वी राजमार्ग त्यो तल रोडमा बाइक स्कुटर गाडी राखेर 15 मिनट हिँडाएपछि ठ्याक्क अत्यन्त रमणीय स्थान। हेर्नु त यहाँबाट चाहिँ मानुङको डाँडा पनि देखिँदो रहेछ। ऊ हेर्नुहोस् है त, यो क्यामेरामा अलिक म सानो देखिन्छ, त्यो सबभन्दा चुचुरो चाहिँ मानुङको डाँडा। वा सालघारीको बिचमा है कस्तो राम्रो ठाउँ भयो रहेछ। तर अलिकति यो रोड नआइपुगेर पनि होला सायद मान्छेहरूलाई थाहा नहुन सक्छ। तल पृथ्वी राजमार्ग, माथि त्यो चुचुरो चाहिँ मानुङको डाँडा है। हेर्नुहोस् है त ल, यहाँनिर चाहिँ अब यो बन्दै गरेको रहेछ ल, पछि सायद यो पनि व्यापक हुन्छ होला भन्ने आश गरेको छु। साथीहरू मेरो आज एक दिनै भ्रमण। हेर्नुहोस् त यो हरियाली जङ्गलको बिचमा यो चट्ट सरसफाइका साथ राखिएको बर पिपल कति मजाले हुर्किँदै रहेछ है। आजभोलि त बर पिपल पनि हराउन थाल्यो, भए पनि यहाँनिर चाहिँ एकदम संरक्षणका साथ राखिएको रहेछ। हेर्नु त, हाय हाय हाय, पुरै सल्लाहघारी ठाउँ ठाउँमा पहिरो गएको पनि देखिन्छ। बेलघारी पनि रहेछ, सल्लाहघारी यहाँ भर्खर भर्खर बन्दै रहेछ यहाँ चाहिँ। ल भनेपछि यो पछि विस्तृत एकदम व्यापक हुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। गुणादि म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुणादिमा परेको यो यो ढुङ्गालाई नै अब सायद संरक्षणको लागि होला यो चारैतिरबाट खोतलेर केही गर्दैछ भनेपछि केही हुँदैछ अब यहाँनिर चाँडै नै। अहिलेको विशेष आकर्षक चाहिँ यहाँनिर बाघको शालिग चाहिँ पुरै सकिएको रहेछ।
ल साथी अब
ल अब एकछिन हामी यहाँनिर चाहिँ चाउचाउ र बिस्कुट लिएर आएको छौँ त्यहाँ तलबाट है त साथीहरू।
खाजा खान्छौँ।
ल हामी हेर्नु त, आमामामा कस्तो दामी देखिएको छ है। ओहो शान्त। तर यहाँनिर जति हरियाली देखे पनि हावा चाहिँ चलेको महसुस भएन गाँठे। गर्मी चाहिँ अत्याधिक छ यहाँ, कि हिँडेर आएर होला कुनि तलदेखि यहाँसम्म गर्मी चाहिँ अत्याधिक भएको मैले महसुस गरेँ। हो त्यो चुचुरो चाहिँ मानुङको डाँडा। खानु पऱ्यो तलबाट लिएर आएको के भन्छ पसिनै पसिना भयो यार। अनबक्सिङ पानी, शुद्ध पानी, त्यसपछि चाउचाउ, भोक पनि लाग्छ के गर्ने यार,
चाउचाउ, त्यसपछि बिस्कुट।
बिस्कुट। जङ्गलको बिच आज होस् शीतल छ, आनन्द छ। जस
जङ्गलमा अझ मङ्गल
कति होटेलमा मात्रै गएर खानु, कहिलेकाहीँ त यसो वनतिर आएर नि खाउँ साथीहरू, अनुभव गरौँ, रमाइलो हुन्छ। बिना प्लानको टुर चाहिँ जे होस् रमणीय हुन्छ। योजना अनुसार हिँड्यो भने चाहिँ केही सफल हुँदैन। नाको चाउचाउ मजाले हिक्याले
चर्को छ नि,
जम्मै माकाले नि त सुप होटबाट चर्को माख्ने
चर्को छ नि, चाउचाउमा
यसो सुप पुरै माका गए
चाउचाउमा चर्को छ नि क्या।
ए होटाले भने रमाइलो ल्यान। अनि जथाभावी फोहोर मैला नगरौँ भन्ने पनि मूल नारा है हाम्रो। यस्तो राम्रो सुन्दर प्रकृतिमा त्यसरी फोहोर मैला गर्दा चाहिँ अलिकति नसुहाएला कि भन्ने मलाई लागिरहेको छ। फोन पनि कति आउँछ यार मन्त्रीलाई जस्तो यार। यसलाई पनि अनबक्सिङ गरौँ। यहाँबाट यसरी खोल्नुपर्छ, यसरी, अनि यसरी खुल्छ। ल चियर्स, अब सुरु गर्नुपर्छ है। ल हेर्नुहोस् है त, यहाँ ढुङ्गालाई चट्ट मिलाएर हेर्नु त कति मजाले बनाएको रहेछ। ढुङ्गालाई सट्ट सपोर्ट लिएर गाह्रो साला हालेर टक्कै यहाँबाट फेरि टक्क तल हाइवेमा देखिने कस्तो मजाले बनाएर रहेछ यार। ढुङ्गालाई हेर्नु त पछाडि सपोर्ट गरेर यता अगाडि गाह्रो हालेर हेर्नु है। यी खरले, ए खरले केलाई, यसलाई खरलाई खसुरा के भन्छ ओ हिँडेले
खरलाई खरै
ल हेर्नुहोस् है पछाडिबाट चाहिँ यस्तो छ है। हेर्नु त ढुङ्गालाई सपोर्ट गरेर यस्तो मजाले छाएर टक्क लाएर यो बाँदर कुर्ने घर जस्तो पनि देखिन्छ। हुन त बाँदर कुर्ने घर पनि होला, तर यहाँ पृथ्वी राजमार्ग गाडी कुदिएको व्यापक देखिँदो रहेछ। भित्रबाट चाहिँ यस्तो हेर्नु त कति मजाले ढुङ्गालाई कुदेको नि होइन, इन्डिया नितान्त नेचुरली।
ए खरलाई बाबियो भन्छ,
ए हेर्नु त है, ए बाबियोले अझ छाएर यसरी पृथ्वी राजमार्ग यसरी गाडी कुदेको एकदम व्यापक देखिँदो रहेछ।
ए खरलाई बाबियो भन्छ।
हेर्नुहोस् है त, है हेर्नु त आमामामा। ल हेर्नुहोस्,
बल्ल याद आयो बाबियो भन्ने रहेछ खस भाषा
चिटिक्कको हेर्नु त कति मजाले बनाएको रहेछ यसलाई। अगाडि चट्ट दुईवटा खाम्बाको सपोर्ट, पछाडि चाहिँ ढुङ्गाको सपोर्ट, गाह्रो पनि उठाउनु नपर्ने, अलिअलि उठाइदिए हुने। साथीहरू म आज चाहिँ ल बिन्दास टुर, आफ्नै सुर।
बिन्दास तरिकाले
खास यस्तोलाई चाहिँ भन्छ के क्रिएटिभ माइन्ड होइन। क्रिएटिभ माइन्ड भनेको चाहिँ यस्तो हो कि खास हेर्नु है, स्याट्ट लाएर हेर्नु त कति मजाले यो ढुङ्गालाई है यस्तो मजाले बनाइदिएछ। अनि ल अब चाहिँ यहाँबाट हामी बिदाबादी भएर लाग्नु पऱ्यो। हाम्रो गाडी चाहिँ तल ऊ त्यहाँ ऊ हो त्यहाँ तल छ। ल सी you सुन, पछि फेरि कुनै दिन आउला, यो पुरै कार्य सम्पन्न भएपछि भन्ने बाचाका साथ हामी ओह्रालो लाग्नु पऱ्यो है त साथीहरू।
ओह्राली लागेको।